प्राइभेट सेक्टरले सधैँ भन्दै आएको सरकारलाई चाहिँ नीतिगत स्थिरता भएन, नीतिगत स्थिरता भएन भनेकै हो, त्यही भनिरहेको होइन लगातार। प्राइभेट सेक्टरमा चाहिँ कहाँ छ त स्थिरता? यही अध्यक्ष र वरिष्ठ उपाध्यक्षको पदमा तपाईँको कार्यकालभन्दा दुई कार्यकाल अगाडिदेखि यहाँसम्म एक ठाउँमै कोही पनि बस्न नसक्ने सेम क्यारेक्टर होइन त पोलिटिसियन्स र प्राइभेट सेक्टर?
न यस्तो हो नि त, अब प्राइभेट सेक्टरमा पनि अब एउटा इलेक्सन हुन्छ। उद्योग वाणिज्य महासङ्घ भनेको त एउटा निजी क्षेत्रको चाहिँ एउटा सङ्गठन हो नि त, जुनले चाहिँ छाता सङ्गठन होइन, जिल्लादेखि लिएर हाम्रो नगरदेखि जिल्लादेखि एउटा सानो व्यापारीदेखि ठुलो कर्पोरेट हाउससम्म पनि भएको संस्था होइन।
हजुर।
एसोसिएट मेम्बर्स छ, जिल्लाको छ, वस्तुगत छ होइन, एसोसिएसन्सहरू छ, दुवै राष्ट्रहरू छ। त्यो ठुलो एउटा छाता सङ्गठन भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो पदमा पुग्नको लागि र त्यो पदमा पुगेर काम गर्नलाई सबैलाई इच्छा हुन्छ जस्तो लाग्छ होइन। म पनि एउटा सदस्य हुँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्छु भन्ने हुन्छ, त्यसको लागि मेहनत गरिन्छ, कार्य गरिन्छ। र चुनाव त अब निर्वाचन हरेक 3-3 वर्षमा हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ अब सबैले उठ्नको लागि सबै त अटाउँदैन, त्यस कारण निर्वाचन हुन्छ होइन। त्यो निर्वाचन भनेको प्रजातान्त्रिक नै हो भन्छु म। निर्वाचनबाट अझ मान्छेहरू खरिएर गएको हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ हामी नेगेटिभ चाहिँ भन्न सकिँदैन। सबैले कन्ट्रिब्युट गरेको हुन्छ, सबैजनालाई चाहिँ एउटा त्यहाँ केन्द्र सदस्यदेखि अध्यक्ष
अनि तर यो बार बार विधान संशोधन, विधान संशोधन त्यो एक आरोप त हो नि।
होइन। विधान संशोधन त हेर्नु समय सापेक्ष गर्नै पर्छ, कहिले 10 वर्षमा कहिले 5 वर्षमा होइन, त्यो त हेरेर गर्नु पर्यो नि।
हजुर।
मेरो बेलामा विधान संशोधन भयो किनभने राज्य पनि एउटा डिफ्रेन्ट संरचनामा गएको थियो नि त, सङ्घीय यो प्रोभिन्सियल उसमा गएको थियो।
हजुर। त्यो बेला त्यो कन्डिसन थियो।
त्यस लागि हामीले पनि आफ्नो विधानमा चाहिँ हामी पनि एउटा प्रोभिन्सियल उसमा जाने भनेर हामीले त्यसलाई गर्नु पर्यो होइन।
हजुर।
अनि त्यसमा पनि अब हामीले वरिष्ठलाई एकैचोटि अध्यक्ष लग्यो भने एटलिस्ट खारेर आएको व्यक्ति त्यो ठाउँमा पुग्छ, नभए कस्तो हुन्थ्यो नि, निर्वाचन हुँदाखेरि चाहिँ आफू खारेर आएको नपुग्ने, अरूहरू आउन सक्ने होइन। त्यसले गर्दा त्यो एउटा सिस्टम राम्रो हुन्थ्यो कि धेरै त्यहाँ चलखेल हुँदैन कि भने त्यो सिस्टम ल्याइयो। त्यस कारण सिस्टम भनेको चाहिँ अब फेरि यसलाई चेन्ज गऱ्यौँ होइन। हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने देशको राजनीति यो सरकारको संरचना अनुसार पनि एउटा चेन्ज हुनु गर्नु पर्यो र आफूभित्र पनि कति कुराहरू चाहिँ चेन्जेस ल्याउनु पर्नेकोले विधान भनेको त समय समयमा चेन्ज हुनैपर्छ।